यतिखेर हामी पालुङटार नगरपालिकाको सब डिभिजन वन कार्यालय ठाटीपोखरीमा छौँ। आज यहाँ बिरुवा प्रत्येक व्यक्ति समूह टोललाई चाहिँ वितरण भइरहेको छ। यसै सन्दर्भमा चाहिँ म यहाँकै सरसँग छु। नमस्कार।
नमस्कार, मदन मोहन आचार्य, म पालुङटार सब डिभिजन वन कार्यालयको फरेस्टर।
हजुर,
हामीले विगत वर्षहरूदेखि चाहिँ अहिले पनि यही असारको 15 गतेबाट चाहिँ निःशुल्क रूपमा जिल्लाव्यापी र हाम्रो यस पालुङटार सब डिभिजन वन कार्यालय अन्तर्गतमा उत्पादित बिरुवाहरू, बहुवर्षीय र एकल वर्षीय बिरुवाहरू चाहिँ हामीले वितरण गरेका छौँ। यो चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ वितरण गर्दै हामीले अहिले 14,000 बिरुवा चाहिँ वितरण गर्दैछौँ यस सब डिभिजन वन कार्यालयबाट।
कति बिरुवा छन् हामीसँग?
जसमध्ये चाहिँ हाम्रो चाहिँ धुपीका बिरुवाहरू, अशोकाका बिरुवाहरू, कल्की फुलका बिरुवाहरू, कपुरका बिरुवाहरू, निम पत्ताका बिरुवाहरू, तेजपत्ताका बिरुवाहरू, आँपहरू, पिपलहरू, बरहरू अनि डाले घाँसहरूमा जस्तो यो टाँकीहरू, तपाईँको शिरीषहरू अनि बकाइनोहरू छ भने फलफुलहरूमा जस्तो गुलमोहरहरू हामीले चाहिँ पारिजात गरेका छौँ। जस्तै जडीबुटी जन्यमा चाहिँ जस्तो टिमुरहरू छ हामीसँग, चिउरीहरू छ अनि अम्बाहरू छ फलफुलमा। त्यसै गरी म्याङ्गो स्कुल अनि धुपीकाहरू चाहिँ हामीले डेकोरेसनको लागि चाहिँ गरेका छौँ भने हामीले चाँप प्रजातिहरू लगायतका बिरुवाहरू चाहिँ हामीले चाहिँ वितरण गरिरहेका छौँ,
जस वार्षिक रूपमा गर्दै आउनुभयो।
वार्षिक रूपमा चाहिँ गरिरहेका छौँ।
यो हजुरले त वितरण गर्नुहुन्छ, जस्तो यो अघिल्लो वर्ष पनि गर्नुभयो होला, कतिको लाभान्वित भएको छ, कतिको हुर्काउन सफल हुनुभएको छ?
यो लाभान्वितको कुरा त धेरै लाभान्वित छन्। अब हाम्रो चाहिँ यहाँको तपाईँको चाहिँ सेवाग्राही तपाईँ यहाँका बिरुवा लाने भनेको तपाईँ स्कुलहरूमा मेन लानुहुन्छ, अनि टोल विकास संस्थाहरूले लानुहुन्छ, बाटो सडक छेउछापहरू गर्नलाई, अनि व्यक्तिले पनि तपाईँको आफ्नो घर डेकोरेसन गर्नेदेखि लिएर चाहिँ अब जडीबुटी जन्यदेखि लिएर डाले घाँसको लागि जस्तो हाम्रो कृषि फर्मबाट धेरै आउनुहुन्छ, वडाको सिफारिसहरू लिएर गाउँपालिकाको सिफारिसहरू लिएर चाहिँ एउटै व्यक्तिले सयौँ 150 200 रुपियाँ 200 चाहिँ गोटा चाहिँ टिमुरहरूदेखि लिएर डाले घाँसहरू लानुहुन्छ र उहाँहरू चाहिँ प्रत्यक्ष बाख्रा पालनदेखि लिएर पशुपालन गर्नेहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ फाइदा पुगेको छ। खास गरी चाहिँ हाम्रो यो जिल्लाव्यापी रूपमै चाहिँ वितरण भइरहेको छ। हाम्रो 3-4 ठाउँबाट चाहिँ हामीले वितरण गर्दैछौँ। खास गरी अब पालुङटार पाइपर्ने चाहिँ हाम्रा सेवाग्राहीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो 15 गतेबाट वितरण भइसकेको छ। लगभग हामीले धेरै वितरण गरिसकेका छौँ। यद्यपि हामीसँग केही बिरुवाहरू अझै बाँकी छन्, जस्तो धुपीहरूका बिरुवाहरू, केही डाले घाँसका बिरुवाहरू, कपुरका बिरुवाहरू, तेजपत्ताका बिरुवाहरू बाँकी नै छन्। अब हामीले लगभग मेरो विचारमा अझै 10 दिनसम्म चाहिँ हामीले चाहिँ यसै यही रूपमा चाहिँ हामीले चाहिँ वितरण गर्न सक्छौँ।
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ हाते मल्ल मिडिया मार्फत?
म यहाँहरूलाई सर्वप्रथम तपाईँहरूले चाहिँ हामीलाई चाहिँ आएर चाहिँ यो बिरुवा वितरणको क्रममा चाहिँ जुन यहाँहरूलाई सर्वप्रथम तपाईँहरूले चाहिँ हामीलाई चाहिँ आएर चाहिँ यो बिरुवा वितरणको क्रममा चाहिँ जुन गर्ने चाहिँ अवसर दिनुभएको छ, यहाँहरूलाई प्रति म धन्यवाद दिन चाहन्छु।
यतिखेर हामी पालुङटार नगरपालिका ठाटीपोखरी बजारमा छौँ।
र सबैलाई चाहिँ अब अहिले चाहिँ जलवायु परिवर्तनको यो जोखिमजन्य अवस्था रहेको छ, यसमा चाहिँ हामी सबैले हातमालो गरेर वृक्षारोपण गरौँ।
प्रदेश सरकार वन वातावरण तथा भू संरक्षण मन्त्रालय।
यसमा चाहिँ यो चाहिँ हामी सबै मानव जनदेखि लिएर जीवजन्तुदेखि लिएर यो सबैलाई चाहिँ हितजन्य कार्य छ। यसमा सबैले हातमालो गरेर नेपाललाई चाहिँ हरियाली बनाउनेतर्फ सबैको सहयोग रहोस् भन्ने चाहन्छु।
धुपी अशोका मैले सडकमा यसो घरमा दायाँ बायाँ आफ्नो टोलको आसपास
ए
सडक यसो चिल्लिएपछि राम्रो हुन्छ, झन् दायाँ बायाँ बिरुवा रोपिदिएपछि त सुनमा सुगन्ध होला भनेर आफ्नो टोल छिमेकमा यता बारबिके टोल विकास संस्था हो हाम्रो यतापट्टि।
हजुरको टोल चाहिँ? ए कतिवटा बिरुवा लाँदै हुनुहुन्छ?
हजुर, बिरुवा 150वटा।
बिरुवा कतिवटा लाँदै हुनुहुन्छ? 150 सडकको दायाँ बायाँ छेउमा लाउनको लागि। पक्कै पनि तपाईँले आउँदा चाहिँ उहाँको टोलबाट आउँदा हरियाली भएर आउन पाउनुहुन्छ है, एकदम शान्त देखेर।
हाम्रो आशय त्यही हो।
हजुर,
अब पकाइरहन्छ, 5वटा के हो छ यहाँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।
यहाँ चाहिँ टाँकी, धुपी, बकाइनो लगायत बरपिपल, किम्मु, के के जात के के धेरै छ है बिरुवा। मैले चाहिँ खासै चिन्दिनँ। के के छ म्याडम यहाँ यसो भन्नु मिल्ला? हजुरले चिन्नुभयो? टाँकी,